मर्निङ, बिहानको चर्को घामका साथ दिन सुरु भयो। घरमा दाल बनेको छ, दालको साथ खाने। अब अचार के बनाउने भन्ने सोद्धाखेरि चाहिँ आज हामीले गुन्द्रुकको अचार बनाउने सोचेका छौँ। गुन्द्रुकको अचार मिठो हुन्छ एकदमै। आज चाहिँ अब गुन्द्रुकको अचार बनाउँछौँ हामीले दाल बनाएर। तरकारी पनि केही छैन, अब बरु त्यही बनाऊँ र अनि काम चलाऊँ भने अब मम्मीले चाहिँ गुन्द्रुक निकाल्न लाउनु भएको छ जाम किचनतिर। गुन्द्रुक भट्टाको ट्वाक्क अचार बनाउँछौँ। हाम्रो यहाँ कुकर ग्यासमा चाहिँ दाल बसालेको छ। त्यही गेडागुडी सिमी यस्ताको उसमा के अरे के भन्छ त्यसलाई, ओखलीमा पिसेर दाल बनाएका छौँ। गेडागुडीको दाल मिठो हुन्छ, त्यही भएर हामीले चाहिँ त्यति धेरै दाल खाइँदैन घरमा, त्यही भएर उति बनाउँछ, बनाएर राखेको दालभन्दा उति पिसेको मिठो हुन्छ भनेर ओखलमा चाहिँ फ्याट पारेर बनाउँछ। सिमीहरू यस्ता यस्ताको दाल बसालेछौँ। अब चाहिँ गुन्द्रुकको अचार बनाउँछौँ, जसको लागि मम्मीले चाहिँ त्यहाँ भट्ट सट्ट लिनुभएको छ। एकदमै मिठो हुन्छ, तपाईँहरूले पनि ट्राई गर्नुहोला। हुन त प्रायः नेपालीहरूले गुन्द्रुकको अचार नखाएको कोही नै हुँदैन, त्यही नै हाम्रो तरिकाले कसरी बनाउँछौँ हेर्नु। मम्मीले भट्ट भुट्न लाउनु भयो। हामीले चाहिँ यहाँ भट्ट भुट्न लाछौँ। गुन्द्रुकलाई तेलमा फुर्र पार्ने कि यसैमा? यसैमा ममलाई चाहिँ क्यामेरा फोबिया, क्यामेराको अगाडि चाहिँ हाम्रो मम बोल्नु हुँदैन। भट्ट अनि लसुन अदुवा उता थिचेर अनि बनाउँछौँ। यसलाई चाहिँ तपाईँहरूले कसरी बनाउँदा पनि मिठो हुन्छ भन्दा तेलमा लसुन फुराएर भट्ट भुटेर टमाटर मजाले टमाटर पनि त्यहाँ उगाएर अनि यति गुन्द्रुक हालेर भुटिदिने भने पनि त्यो पनि एकदम मिठो हुन्छ। हामीले चाहिँ अर्को तरिकाले बनाउँदैछौँ अहिले, त्यसरी बनाउँदा पनि हुन्छ। हामीले चाहिँ अर्को सानो कालो दिउरी थियो, त्यसमा भुट्थ्यौँ के अरे। त्यो दिउरीमा चाहिँ अहिले हाम्रो घर गाई ल्याएको अनि तेल तताइदिएछ, गाईलाई लाउनलाई तेल तताएको छ त्यो दिउरी, अनि त्यत्तिकै त्यहाँ माझेको छैन। त्यसले अब गाईको खाँचो नबसिन्जेलसम्म अनि तेल लाउनुपर्छ, त्यही भएर त्यसैमा तताउँदै लाउँदै गरिराखौँ। त्यो दिउरीमा एकदम छिटो भुटिन्थ्यो। यो भट्ट भुटिसकेपछि अनि यसैमा फुर्र अलिअलि भुटिदिन्छौँ हामीले त्यो गुन्द्रुकलाई नि यसैमा। तपाईँहरूले टमाटर समाटर हालेर डाइरेक्ट गरेर गर्दा पनि मिठो मिल्छ, त्यसरी पनि मिठो हुन्छ।
पर्ख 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 पर्ख
त्यसै हालेर ऊ मात्र गर्नु धेरै गरेन तातोमा हाल्ने गुन्द्रुक पनि एकदम छिटो भुटिन्छ नि, फेरि गुन्द्रुक लडिहाल्छ। ल भयो, सिलौटोमा ठटाइदिने अब त्यसलाई, त्यो तातो भाँडोले हुन्छ। दाल चाहिँ हाम्रो पाकिसकेको छैन, फेरि बसालिदिउँ। चुलोमा ग्यास भरभर ट्यारै बनाउनु बाँकी छ, त्यसले एउटा चुलो मात्र प्रयोग गरिराखौँ हामीले अहिले। त्यो तातो दिउरीमा
झुरो बनाउनु त
गुन्द्रुकलाई झुरो बनाउनलाई यसमा टमाटर एउटा उसिनेर हालेर पिस्ने भने पनि मिठो हुन्छ। हामीले चाहिँ हाल्दैन, मैले यत्तिकै बनाउनु लागेको।
झुरिएकै।
बाहिर चाहिँ केरा आयो भनेर पेरा बेच्ने मान्छे आइरहन्।
गीत पनि गाएर हालिदिनु पर्ला।
भयो भयो भयो, बसाएर डढ्छ अब त्यहाँ खनाउनु, त्यही सिलौटोमै ठटाइदियो हुन्छ। अब हामीले अदुवा लसुन हाल्नु पर्छ पर्दैन, अदुवा त हाल्छौँ है। यो झुरो हुन्छ तेलमा गर्ने हो भने बल्ल झुरो हुन्छ, यत्तिकै भुटेर त कहाँ झुरो हुन्छ र, त्यहीँ ठटाइदियो हुन्छ। अब कति चर्केको हो कि बाहिरको घाम, आमामामामा चर्को।
बिरालो छैन बिरालो
बिराली गयो होला नि, गइसक्यो।
छ। लु कति
के अरे त्यो गाभा साबा नि बनाउनु पर्ने हो, बनाएर राख्नु पर्ने हो पछिलाई। लसुन अदुवा अनि खुर्सानी जिरा धनियाँ यति। अब यसलाई पिस्छौँ, त्यहीँ हालेर गुन्द्रुकलाई नै ठटाइदिने, हरर बसाउँछ अदुवाकोले। त्यही नुन सुन सब सुन, त्यही सुन त होइन नुन, त्यही सिलौटोमा हालेर, सिलौटा सिलौटो एउटै हो, सिलबट्टा एउटै हो, बेसार सेसार अलिकति चाहिँ अमिलो त्यहीँ हालेर अनि ठटाइदिएपछि त्यहीँ मोलिन्छ। यता चुहियो अन्त अब त्यहीँ मजाले पिसिदिनुहुन्छ मम्मीले। आज त ध्वस्तै घाम लाग्ला जस्तो छ त बाहिर त, आमामामा। साह्रै त मोलिने गर्नु, मसिन त त्यस्तै हुने नि त, ताप्दा ताप्दा खाने हो।
चाहिँ अब हामीले भट्टामा हालिदिन्छौँ।
त्यो पानी तताएको त्यही हालिदिनु।
पानी हाल्ने हो यति?
यति हुन्छ त खै रसिलो।
अब यति तातो पानी नै हाल्नुपर्छ रे। देउरीमा अलिकति अघि नै यसै बसालिदिन्थेँ नि त, हल्का पानी रसिलो बनाउनको लागि। तपाईँहरूले तेलमा अब डाइरेक्ट भुट्नुभयो भने त पानी सानी हाल्नु पर्ने जरुरतै हुँदैन कि। तेलमा टमाटर समटर हालेर भुटेपछि त्यसैले रसिलो गराइन्छ। न त यत्तिकै सिधै बनाउँदा चाहिँ हल्का पानी तातो पानी तताएर हाल्नुपर्छ। डाइरेक्ट कराईमा तेल बसालेर लसुन फुराएर भट्ट भुटेर टमाटरलाई नि हालेर मजाले चलाएर अनि गुन्द्रुक हालेर गर्नुभयो भने चाहिँ त्यत्तिकै रेडी भइहाल्यो। न त्यस्तै डाइरेक्ट भुटेर त्यत्तिकै गर्दा चाहिँ अलिकति तातो पानी नै हाल्नु पर्दो रहेछ, नत्र त फुक्का फुक्का हुँदो रहेछ। त्यो यति पानी हाल्दैछ,
दुई तिनवटा खोला हाल्ने
लौन कति हाल्ने
चाहिन्छ यति।
हालिदिनु भयो म हुन्छ त्यसो भए। अब यो यति हालेर राख्दैছি, यो भिज्छ अनि यसमा हालेको नुन अमिलो समिलो सबै लागेर बस्छ। तपाईँहरूले अर्को त्यो चुकम्लो नहालिकन अर्को खाले अमिलो कागती हाल्नुभयो भने पनि पानी हाल्नु पर्दैन के अरे। हामीले चाहिँ सुक अमिलो हालेको भए सुक्खा भयो नि, त्यही भएर हल्का पानी हालिदियौँ। चुक अमिलो हाल्यो भने चाहिँ त्यसैले हुन्छ। ए ऊ हाल्ने भने कागती हाल्ने भने चाहिँ तातो पानी हाल्नै पर्दैन। तपाईँहरूलाई चाहिँ यो हाम्रो गुन्द्रुकको चाख्छु मिठो भयो अचारको रेसिपी कस्तो लाग्यो बनाएर ट्राई गरेर कमेन्ट गरिदिनु होला। तपाईँहरूले कसरी बनाउनुहुन्छ त्यो पनि लेखिदिन सक्नुहुन्छ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। गर्मीमा सक्दो भित्रै बस्नु होला। त्यही हो। अझै अब भित्र रुमतिर गएँ, किचनमा गर्मी भयो। हाम्रो गोठमै गाईहरू र कुकुरलाई लहटायो त कहाँबाट आयो। लाइक सेयर गरिदिनु होला, हाम्रो च्यानलको भिडियोहरू हेरिदिनु होला सबैलाई। आजको लागि चाहिँ यति नै गर्दैछु। एकचोटि म तपाईँहरूलाई बाहिरको फुल पनि देखाइदिँदैछु। फुलहरू पनि यस्तो हराभरा छन्। लाउरे फुल पनि बिचरा मर्न लागिसक्यो पानीले, घामले पानीले। यस्तै छ। गर्छु गर्छु भने भेट भएन। त्यहाँबाट हरेक माल बेच्ने भैया पनि आइपुगेछन्। हरेक माल पनि आइरहेको त्यहाँ। चाहिँदैन, छान्नु कति राम्रो हेर्नु। हाम्रो चाहिँ घर घरमा यसरी फलफुल सलफुल आफै यहाँ घर घरमा बेच्न आउनु भएको भएर घर घरै किन्न मिल्छ, बजार जानु पनि पर्दैन। अब यस्तो घाम छ। हस् त अब के भनौँ र धेरै। स्कुल जाने हिँड्ने कि को हिँड्ने त, स्कुल लाग्यो आजबाट। आज स्कुल गर्मी सिद्धेछ स्कुल हिँड्ने खान् बिचराहरू। Okay bye.